हेलो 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 हेलो, जय मसी, जय मसी, जय मसी। ल हामी आज यहाँ यस्तो यतानिर छौँ। माइलाले चाहिँ त्यहाँनिर यो खाना पकाउनलाई बनाउँदैछ। ल माइला, आज कस्तो लागिरहेछ माइला?
ढुङ्गाको चुलो छ, भाग्यको
लगभग कति कति घन्टा जति, कति कोस टाढा छ, कति घन्टाको हाराहारीमा छ?
जिन्दगीभरिलाई।
अनि खुसी लागिरहेछ नि?
दिउँला
माछाको सेकुवा त्यहाँ पुरा नुन हालेको।
दिउँला हो जिन्दगीभरिलाई।
घाटतिरै बस्ने, माछा मार्ने अनि बिहान चाहिँ हामी फर्किन्छौँ।
ल।
त्यसैले चाहिँ यहाँनिर हामी यस्तो व्यवस्था गरिरहेको छौँ। यो चाहिँ आजको खानाको लागि दाब्लो अथवा पन्यो।
दाब्लो। पन्यो। ल है, कस्तो लागिरहेछ है डेन्जु, यता हेर। अनि तँलाई कस्तो लागिरहेछ? ल आज यहाँनिर माइला भाइ अनि डेन्जरस अनि बचन अनि म पनि यतातिर छु, म पनि यता छु। अनि एकदम खुसी लागिरहेछ। हामी गाउँदेखि झन्डै माइलाले भनेको चाहिँ 2-3 घन्टा टाढा यो नदीको छेउमा छौँ। तपाईँहरूले सुन्दै हुनुहुन्छ होला यहाँनिर नदीको ब्याकग्राउन्डमा चाहिँ यो नदीको आवाज पनि कलकल खोला बगिरहेछ। यही हो सानो भेरी नदी। अनि हाम्रो खाना यहाँनिर पाक्दैछ है। हामी प्रेसर कुकर बोकेर यस्तो छ, बिना बेसारको खाना हो आज। आज चाहिँ हामी यसरी यो जाउलो खाएर चाहिँ हामी कटाउँछौँ रात। अनि आज यहीँ सुत्छौँ। यहाँ माछा छ। यो ब्याकग्राउन्डमा चाहिँ यो नदीको आवाज सुन्दै हुनुहुन्छ। हामीसँग एउटा यहाँनिर यो स्लिपिङ ब्याग छ। अनि यहाँनिर यस्तो सामानहरू छ, रासनहरू। अनि यहाँनिर चाउचाउ यता छ। यहाँनिर खाना पाक्दैछ। यो नदीको छेउमा अनौठो लागिरहेको छ। धेरै टाढा छौँ लगभग। यता हामी पुठा उत्तरगङ्गामा भन्दा पनि यता जाङको एरिया र यता कोलको एरियातिर हामी छौँ है त। ल हामी बिहान फेरि भेट्नेछौँ। माछा कति पर्ने हो। आजको रात हामी यही नदीको किनारमा कटाउँछौँ।